हेर्नुस् काठमाडौँमा बालेनको धरापे विकासे मोडल। काठमाडौँको बालकुमारी पुल मुनिको यो व्यस्त सडकमा थापिएको धराप हेर्नुस्। यो धराप हिजो अस्ति भएको होइन, 2 वर्षदेखि यहाँको अवस्था उस्तै छ। यो सडकको बारेमा जानकारी नभएको मानिस यहाँ लडेको धेरै पटक देखेको छु। जुन लेनबाट गाडी मोटरसाइकल आउँछ त्यो भाग अग्लो भएकोले यो धराप देखिन्न र मोटरसाइकल स्कुटी पल्टिन्छ, साना गाडीको पाता भाँचिन्छ। काठमाडौँ महानगरले अघिल्लो वर्ष निकै तामझामका साथ पूर्वाधार एम्बुलेन्स सुरु गरेको थियो, तर अहिले कहाँ छ त्यो एम्बुलेन्स? मुसाले खायो? यति धराप बनाउन कति खर्च लाग्छ, कति महिना लाग्छ? तत्काललाई अलिकति ग्राभेल मात्र हालिदिए भए पनि हुन्थ्यो। यस्तो व्यस्त सडक यस्तो धराप अवस्थामा भए बरु गाउँपालिकाले मर्मत गरिसक्ने थियो। यो त एउटा उदाहरण मात्र हो। यस्तो धराप अवस्थामा रहेको सडक धेरै ठाउँमा छ काठमाडौँ महानगरभित्र, जुन चालकले देख्दैनन् र दैनिक दुर्घटना भइरहेको छ। यो जसको क्षेत्र अधिकारमा भए पनि महानगरभित्रको सडक हो, महानगरको पूर्वाधार एम्बुलेन्सबाट नै तत्काल मर्मत गर्न सकिन्थ्यो नि। नभए त्यो पूर्वाधार एम्बुलेन्स किन सुरु गरेको? यतिको लागि बजेट विनियोजन र ठेक्का लगाइरहन पर्दैन। कुरा मात्र गरेर हुँदैन, काम नि गर्नु पर्यो मेयर साहब।